नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको सन्दर्भ हामी राजनीतिभन्दा टाढा र प्रत्यक्ष नागरिकको स्वास्थ्यसँग सरोकार राख्ने विषयमा केन्द्रित हुनेछौँ। आजको हाम्रो कार्यक्रममा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, जसले यो स्वास्थ्य क्षेत्रको निकै ठुलो अनुभव, लामो अनुभव, देश विदेशका अनुभवहरू बटुल्नु भएको छ। डाक्टर सुन्दरमणि दीक्षित, डाक्टर प्रवीण मिश्र जो पूर्व स्वास्थ्य सचिव पनि हुनुहुन्थ्यो, र अञ्जनी कुमार झा, उहाँ अहिले वर्तमान नेपाल चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँहरूको अनुभव र यहाँहरूको यो स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण भनाइहरू र उद्गारहरूले हाम्रो यो स्वास्थ्य क्षेत्र जुन निकै पीडादायक छ, त्यसमा केही बल पुग्ला भन्ने हामीले कल्पना गरेका छौँ र आज हामीले यहाँहरूलाई त्यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। म डाक्टर सुन्दरमणि दीक्षितज्यूबाट सुरु गर्छु। यो विगत केही समय यता यो स्वास्थ्य क्षेत्रमा अलि दुःखद घटनाहरू सुनियो, जसको चाहिँ एउटा भ्यागुते रोगको औषधि नपाएर एकजना कलीले 11 वर्षको बच्चाले ज्यान गुमाउनु पर्यो, एउटा 19 वर्षको ठिटोले आत्महत्या गर्नु पर्यो, र अर्को त्यस्ता धेरै छन् देश विदेशमा। यो त राजधानीको मात्रै कुरा भयो, हामीले समाचारमा थाहा पाएको, तर दूर दराजमा यस्ता कठिनाइहरू प्रशस्त छन्। डाक्टर साहबको अनुभवमा यो ल्याक अफ, यो किन यस्तो भइरहन्छ, यो समस्याहरू समाधान हुन सक्दैनन् डाक्टर साहब?
आज पोलिटिक्सबाट हामी दूर बसेर नागरिकसँग डाइरेक्ट सरोकार राख्ने विषयमा कुरा गर्दैछौँ। अब यसैमा तपाईँ आउँछु। यो जुन तपाईँ घटनाहरू बताउनु भयो नि, यो एक दिन दुई दिनको चाहिँ नि विकृति मात्रै होइन। यो वर्षौँ वर्षौँदेखि हाम्रो राजनीतिज्ञहरू, पोलिटिसियनहरू, पोलिटिकल पार्टीहरूले पटक्कै ध्यान दिएनन् स्वास्थ्य क्षेत्रमा, त्यो पनि खास गरिकन राजधानीभन्दा बाहिरको क्षेत्रमा। राजधानीभित्रै पनि हेर्नुहुन्छ भने सरकारी अस्पतालहरू, सरकारी इकाइहरू कुन अवस्थामा छन् हेर्नु होला। धनकुटा गएर त्यहाँ त्यो सेन्टरमा गयो भने पनि त्यहाँ देखिन्छ कि त्यहाँ छैन केही पनि। म धरान बसेको हुँ, म डाइरेक्टर भएर बसेँ, भिसीको पोस्टमा बसेँ, त्यहाँबाट म धनकुटा पुग्दाखेरि देखेँ त्यो सेन्टर, पूर्वीय क्षेत्रको सेन्टर भनिएको छ, यस्तो निकम्माको अवस्थामा चाहिँ म के भन्नु तपाईँलाई। सो सरकारमा बस्नेहरूले खास गरिकन स्वास्थ्य क्षेत्र हेर्ने व्यक्ति, मन्त्रीहरू, खास गरिकन मन्त्री, म कर्मचारी भन्दिनँ, ले पटक्कै पटक्कै वास्ता गरेन। किनभने उनीहरूलाई पऱ्यो भने त सबै फेसिलिटी देशभित्र पनि र खास गरेर त बाहिरै पनि जति पनि छ, जति हाम्रो चाहिँ ढुकुटी त्यहाँ पनि उनीहरूले स्वास्थ्य सेवा पाउँछन्। त्यो आजमा पञ्चायतकालदेखि अहिलेसम्म यही अवस्था चलेर उनीहरूले पटक्कै जनताको ध्यान दिएनन्। आफ्नो ध्यानमा चाहिँ नि जे पनि मोज मजाक पैसा उडाएर गए। आजको दिनसम्म मन्त्री भनौँ, प्रधानमन्त्री भनौँ, राष्ट्रपति भनौँ, बाहिर विदेशमै गएर गरे हुनाले यहाँको ध्यान पटक्कै भएन। त्यसले गर्दाखेरि जनताको स्वास्थ्यमा जुन पुग्न पर्ने पहुँच त्यो सरकारबाट भएन। त्यसले गर्दाखेरि बजेट पनि आउँदैन थियो। अब त्यहाँ पैसा कमाउने ठाउँ पनि धेरै छैन भनेदेखि ध्यान केन्द्रित भएन। त्यसले गर्दाखेरि तपाईँ जो भन्नुभएको छ यो दयनीय अवस्था छ, मुलुकभरि नै अवस्था छ दयनीय। र हामीले खास साथी मन्त्रीहरूलाई हामीले उहाँले सम्झायौँ पनि, यसो नगर्नुहोस्, मन्त्री बन्ने बित्तिकै जेनिभै मात्रै नदौड्नुहोस्, न्युयोर्क मात्रै नदौड्नुहोस्, तपाईँहरू यहाँभित्र बसेर गो एन्ड स्टडी, जहाँ इमिडिएट गर्नुपर्ने कुरा निर्देशन दिनुहोस्, गर्नुहोस्। तपाईँको काठमाडौँ मात्रै बस्नु पर्ने होइन, जानुहोस् 5 क्षेत्रमै भनेर भन्दाखेरि सबै एउटाले हामीले भनेको कुरा टेरेनन्, आजको दिनसम्म टेरेनन्। अनिखेरि तपाईँले के एक्सपेक्ट गर्न सक्नुहुन्छ स्वास्थ्य क्षेत्रमा?
डाक्टर साहब, अब यहाँले लामो अनुभव बटुल्नु भएको छ स्वास्थ्य मन्त्रालयको सचिव जस्तो महत्त्वपूर्ण ओहदामा बसेर, भनिदिनुहोस् यो किन यस्तो कमजोरी भयो?
राजनीति जबसम्म सही दिशामा अगाडि बढ्दैन, तपाईँले भन्नुभएको या हामीले खोजेको जनताले पाउनु पर्ने कुरा कहिले पनि पाउँदैन। यो कुरा उठ्दाखेरि हाम्रो देशको विगतका केही वर्षको हेर्नु, इतिहास हेर्नुभयो भने कुनै पनि मन्त्री स्वास्थ्य मन्त्रालयमा एक वर्षभन्दा बढी बस्न पाएको छैन। मन्त्रीहरूले त नीतिगत कुराहरूलाई बढी स्ट्रेन्थन गरेर अगाडि बढ्नुपर्ने, त्यो भएर नीति र कार्यक्रमहरू जुन बनाइएको छ, संसदबाट पास भएको छ, त्यतातिर उहाँहरूको ध्यान कहिले पनि जान सकेन, किनभने स्थायित्व हुँदैन भएन र एक वर्षमा 6 महिनामा सरकार फेरिने, मन्त्री फेरिने जुन परिस्थिति आयो, एउटा स्थायित्व नभएको हुनाले उहाँहरूले केही गर्न सक्नु भएन र जुन सानो पिरियड उहाँहरूले जुन बिताउनु भयो मन्त्रालयमा, राम्रो निर्देशन दिने काम गर्ने भन्दा पनि आफ्नो पार्टीको चाहिने भन्दा बढी कसरी कार्यकर्ताहरूलाई कुन कुन उसमा लाने हो, राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे को को हो त्यो पिक गर्ने, त्यो भएको हुनाले कम्प्रोमाइज भयो क्वालिटी सर्भिस डेलिभरीमा। अब डाइरेक्टर को मेरो पकेटको मान्छे छ त्यसलाई बनाउने हो भनेर छान्न थालियो, को काबिल मान्छे हो भन्ने कुरालाई उहाँहरूले ध्यान दिनु भएन, जसले गर्दा के भयो, डेलिभर गर्नु सक्ने कार्यहरू डेलिभर गरिएन।
हो, मन्त्रीको अथवा हाम्रो राजनीतिक स्थायित्व छैन, यो हामीले स्वीकार्नुपर्छ, यो हाम्रो दुर्भाग्य पनि हो। तर त्यो मेकानिजम भने त कर्मचारी तन्त्रको जुन मेकानिजम छ र त्यो मेकानिजम त त्यो मन्त्रीले बनाउने होइन, अलरेडी तपाईँहरूले बनाइरहेको हुनु हो, इम्प्लिमेन्ट गर्नलाई चाहिँ उसले चाहिँ अलिक प्रेसर दिने हो। तर कर्मचारी तन्त्रले पनि त्यो मन्त्रीलाई सहयोग नगरेको भन्ने किसिमको आरोप पनि छ।
के छ भने हाम्रो दुर्भाग्य हो यो देशको कि सरुवा गर्ने अधिकार मन्त्रीलाई छ, जो कि जो मन्त्रीलाई कुन रोगको लागि को उपयुक्त व्यक्ति हो भन्ने कुरा पनि थाहा छैन, इपिडेमियोलोजी भनेको के हो भन्ने कुरा पनि थाहा छैन, तर त्यो ठाउँमा सर 11 तहको मान्छेलाई लाने अधिकार हाम्रो ऐनले नै मन्त्रीलाई दिएछ। विकृति त्यहाँ छ। मन्त्रीको काम सरुवा बढुवा गर्ने त होइन नि, मन्त्रीको काम त डेलिभर गराउन सक्नु पर्यो, आफ्नो भिजनलाई how it can be translated into reality, त्यो कसरी त्यो डाइनामिजमभित्र पसेर मलाई रिजल्ट चाहियो उहाँले सचिवलाई भन्न सक्नु पर्यो। तर त्यो रिजल्ट खोज्ने होइन उहाँहरूको प्रत्यक्ष के हुन्छ भने हाम्रो मान्छे को हो, त्यो ऐनमा हाम्रो कमी कमजोरीहरू छन्, त्यसको फाइदा उहाँहरूले उठाउनुहुन्छ आउने बित्तिकै सरुवाहरू गरेर यता। त्यो भएर के हुन्छ भने गरिरहेको एकजनाको काम जुन आधामा गएछ त्यो त्यहाँ रोकिन्छन्, नयाँ मान्छे आउँछ उसलाई बुझ्नै आउँदैन, किनभने त्यो राम्रो मान्छे नभएर हाम्रो मान्छे प्रवृत्तिबाट आएको हुन्छन् र बाई the time उहाँले केही बुझ्न थाल्नुहुन्छ, बाँकी 6 महिना कटिहाल्छ। राम्रो कोअर्डिनेसन कसरी हुनु पर्यो, जसले कि तपाईँले अहिले भन्नुभयो त्यो पुगेन देशको कुना काप्चामा औषधिहरू, त्यहाँबाट कसरी डेलिभर गर्न सकिन्छन्, ट्रान्सपोर्ट कसरी गर्न सकिन्छन्, लजिस्टिक म्यानेजमेन्ट कसरी गर्न सकिन्छन्, त्यो कुराहरू उहाँहरूले गर्नुभन्दा पहिले नै देशको यो हाम्रो वित्तीय वर्षको जुन आर्थिक वर्षको जुन त्यो सकिहाल्छ, उहाँहरूले डेलिभर गर्न सक्ने स्थिति छैन। So it is a poor coordination, समन्वय एकदम नराम्रो हो। त्यसैले सबभन्दा पहिले त म के भन्छु भने देशलाई अगाडि बढाउने हो भने सबभन्दा पहिला यो सरुवा सरुवा गर्ने अधिकार मन्त्रीबाट निकाल्नुपर्छ। मन्त्रीले सरुवा गर्ने होइन हो, मन्त्रीले छोडिदिनुपर्छ सचिवलाई। सचिवले ल तपाईँसँग रिजल्ट चाहिन्छ, गरेन भने त्यो तपाईँको रिस्पोन्सिबिलिटी हुन्छ, तर त्यो छोडिँदैन। अन्तमा बिचरा सचिव पनि के गर्छ, कानुनले नै दिएको अधिकार मन्त्रीलाई छ भने त्यो सचिवले जति गरे पनि त्यो पोसिबल छैन। हाम्रो देशको नियम र कानुनहरू पनि केही यस्तो छन् कि जसले गर्दा ब्युरोक्रेसीको हात बाँधिएको छ। र त्यसमा पनि म सचिवको नियुक्तिमा पनि तपाईँले अहिलेसम्मको हेर्नुभयो भने त्यहाँ पनि ऐनमा एउटा कुरा लेखिया छ, गर्दाखेरि नबुझेकै मान्छे एकजना सचिवजीले मैले टेलिभिजनमा सायद यही टेलिभिजन कि कुन टेलिभिजनमा मलाई त केही स्वास्थ्यको थाहा छैन, ल्याएर राखिदियो यहाँ, जे जे भन्छ त्यही गर्छु, मलाई त बुझ्नै आउँदैन भनेर पनि भन्नुभएको थियो। भनेपछि त्यो कहाँबाट आएको विकृति हो? त्यो राजनीतिबाट आएको विकृति हो। त्यो राम्रो होइन कि हाम्रो मान्छेलाई ल्याउनु पर्ने, त्यस पछाडिका विभिन्न ब्याकग्राउन्डमा विभिन्न लुकेका कुराहरू भएको हुनाले त्यो
विकृति त्यसरी आयो भन्ने सचिवज्यूको।
आयो हो। त्यो भएकोले डेलिभर गर्न सकिएन।
यो चिकित्सक सङ्घभित्र पनि पेसाभन्दा बढी राजनीति हुन खोजेको हो।
स्वास्थ्य क्षेत्रकोमा जुन प्रब्लमहरू तपाईँले देखिराख्नु भएको छ, यी प्रब्लमहरूको बारेमा जुन किसिमबाट जागरुकता आम नागरिक, ब्युरोक्रेट, पोलिटिसियनलाई मैले यो विगत 3 वर्षमा जुन जागरुकता मैले हेरेँ त्यसप्रति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एटलिस्ट जागरुक हुनुभएको छ। अब कुरो रह्यो जुन एउटा बच्चा मरे, या मेडिकल एसोसिएसनमा पोलिटिक्सको कुरा गर्नुभयो तपाईँले, यो दुइटै कुराबाट म मेरा दुवैजना अग्रजले भनिसक्नु भएको कुरामा म त्यसमा मेरो कुनै विमति छैन। तर मैले के हेरेको नेपालमा भने सबभन्दा ठुलो कुरो जो म्यानेजमेन्टमा बस्छन् मन्त्रीदेखि लिएर ब्युरोक्रेटसम्म, उहाँहरूले 12 महिना मात्र हुँदो रहेछ उहाँहरूसँग, हामीलाई थाहा छ 365 दिन। अब यो 365 दिनमा अर्थ मन्त्रालयबाट बजेट रिलिज हुने दिन र त्यो असार 25 मा क्लोज हुने दिन, यो बिचको पेरियडमा गर्न पर्ने टेन्डर प्रक्रियादेखि लिएर जुन यो झन्झटिलो जुन नियम कानुनहरू छन् त्यसले गर्दाखेरि चाहँदा चाहँदै पनि ब्युरोक्रेटहरूले गर्न सकिरहेको अवस्था छैन। व्यक्ति परिवर्तन हुँदैमा सिस्टममा असर नपर्न पर्ने हो, सिस्टमले काम गर्न पर्ने हो। म विगत 3 वर्षदेखि स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा डाक्टर साहब सचिव हुने बेलामा हाम्रो भवन निर्माणको लागि सहयोग दिनुभएको थियो, भवन निर्माण हामी गर्दैछौँ। त्यो फाइल लिएर जुन किसिमको दौडादौड गर्न परिस्थिति आयो र ब्युरोक्रेटको बिचमा जुन मैले कमजोरी हेरेँ, जुन मन्त्रीको फेस र बोली सुन्न पछि मात्र काम गर्ने जुन ब्युरोक्रेट विक भएको छ हाम्रो मुलुकमा, त्यो कमजोर ब्युरोक्रेसी र कमजोर नियम कानुनले गर्दाखेरि अहिले कुनै पनि काम अगाडि बढ्न सकेको अवस्था छैन।
सेवाग्राहीलाई, जनतालाई जुन सेवा दिनुपर्ने हो, तपाईँहरू पनि त्यो सेवाबाट अल्मलिएर यो राजनीतितिर मुखारित भएको हो कि?
कहिलेकाहीँ यस्तै प्रश्न गर्दाखेरि मलाई अप्ठ्यारो लाग्छ।
हजुर,
किन अप्ठ्यारो लाग्छ भने आजभन्दा 25 वर्ष अगाडि यो 1 करोड जनसङ्ख्यालाई जुन ढाँचा बनाइएको थियो त्यसमा 1000 डाक्टरको दरबन्दी थियो। डाक्टर साहब सचिव भएको बेलामा 200-300 दरबन्दी थपियो। नेपाल सरकारले यो मुलुकमा सरकारी अस्पतालमा 3 करोड जनसङ्ख्यालाई त्यही 1300 डाक्टरबाट स्वास्थ्य दिन खोजिरहेको छ। के यो सम्भव छ? तपाईँ माउन्टेन टिममा पनि तपाईँले नै काम गर्ने, कान्तिपुरमा पनि तपाईँले नै काम गर्ने, एभिन्युजमा पनि तपाईँले काम गर्ने सम्भव छ? नम्बर 1। दोस्रो कुरो, तपाईँको तलब भत्ताले तपाईँलाई नै खान पुग्दैन भने तपाईँ यही माउन्टेन टिभीमा त कति दिनसम्म कुरेर बस्नुहुन्छ? आज यो मुलुकमा जुन सङ्कट अवस्था आइरहेको छ, यो सारा मुलुक भ्रष्टै त छैन नि, यहाँ पनि इमान्दार मान्छे त होला नि, त्यसलाई काम गर्ने वातावरण खोइ? डाक्टरको सरुवा हुन्छ, डाक्टर एउटा डाक्टर सिन्धुपाल्चोकमा गएर के गर्न सक्छ? हामीले मेडिकल एसोसिएसनबाट के भनेको छौँ भने तपाईँ डाक्टरको सरुवा होइन, टिमको सरुवा गर्नुहोस्, डाक्टर सरुवा गर्नुहोस्, त्यो टिममा हेल्थ के अरे ल्याब असिस्टेन्ट सरुवा गर्नुहोस्, रेडियोग्राफर सरुवा गर्नुहोस्, नर्सलाई सरुवा गर्नुहोस्, एउटा ग्रुपलाई सरुवा गर्नुहोस् न कि जहाँ जान्छ काम गर्न सक्छ। डाक्टर जान्छन्, औषधि नै पाइँदैन। यी कुराहरू समस्या जुन छन् त्यो कुरालाई हामी पेनेट्रेट गर्न पर्ने अवस्था छ। जहाँसम्म पोलिटिक्स, मैले केही कुरा स्वास्थ्य क्षेत्रमा बोल्दा त्यो पोलिटिक्स भइहाल्छ र भने तपाईँहरू सञ्चारमा तपाईँहरूको के अरे पत्रकार महासङ्घ छ, तपाईँहरूले आफ्नो हक र अधिकारको लागि आम नागरिकको लागि बोल्नु त्यो त पोलिटिक्स होइन नि।
होइन, त्यो भन्न खोजे होइन कि डक्टरहरूले पनि जनसेवा गर्नुपर्ने ठाउँमा पोलिटिक्स गरे भन्ने जनगुनासो, यो मेरो आरोप होइन।
हो एक्ज्याक्टली। छ कुनै उदाहरण? आजसम्म डाक्टरले यो मुलुकमा पिटाइ मात्र खाएका छन्। स्वास्थ्य क्षेत्रमा 35,000 कर्मचारीमा कुनै पेसेन्ट यदि मर्यो भने यहाँ त डाक्टरको अवस्था कस्तो छ भने उसले औषधि होइन अमृत दिनुपर्ने अवस्था आइसकेको छ। अस्पतालमा मर्नै हुँदैन, that is insured. अस्पतालमा मर्यो भने 2-4 लाख रुपियाँ तिर्नै पर्ने स्थिति जुन वातावरण बनेको छ, यो तपाईँहरूले पनि यसलाई चिर्दिन पर्यो। एउटा कुनै डाक्टरले रोडमा गएर के अरे यो फलानुको उपचार हुन्छ के अरे टिभीमा प्रचार गरेछन्, यो एनएमसीबाट सर्टिफाइड नभएका व्यक्तिहरूले प्रचार गरेछन्, त्यसले गर्दाखेरि सञ्चार माध्यमले त्यसलाई प्रोत्साहन पनि गरिराखेका छन्। डाक्टरहरूले कुनै बेला पनि कुनै बिरामीलाई मार्न त चाहँदैनन्, उसको इथिक्सले दिँदैन, उसको खाने कुरो हो, खानपान त्यसैबाट चल्छ, तर सबैलाई बचाउन सक्दैन।
एक्ज्याक्टली।
मर्न, डेथ is truth. म
म सरसँग फेरि आउँछु, म डाक्टर साहबसँग आएँ एकछिन, सुन्दरमणि डाक्टर साहबसँग। हामी हाम्रो बुवा समानको मान्छे तपाईँ निकै लामो अनुभव गर्नुभएको छ अनि सधैँ हामी समस्यामै जकडिएका छौँ, खोइ त हामीले उपाय खोजे। तपाईँहरू जस्तो अग्रजहरूले एउटा उपाय पनि दिनुपर्ने हो नि। त्यसमाथि अहिले म जोड्छु कि एउटा ऊर्जावान मान्छे चाहिँ स्वास्थ्य मन्त्री भएको अवस्था छ। अब त्यो मान्छेलाई ऊर्जावान बनाएर तपाईँहरू जस्ता अनुभवीहरूले निकास यो हो भनेर दिने कि उसलाई पनि त्यो राजनीतिमै रमल्लाइराख्ने?
6 महिना काम गऱ्यौँ, 25 वर्ष प्लान बनायौँ, त्यो पेस गर्ने दिन मन्त्रीमण्डल फेरियो र हाम्रो कृष्ण राजा फेरिनुभयो, सुबह प्रयागराज सिंह सुवाल आउनुभयो। आउने बित्तिकै त्यो हाम्रो 25 वर्ष त्यत्रो मेहनतको काम चाहिँ नि नेक्स्ट मन्त्री जुन आए त्यसलाई अर्को कमिटी खडा गरेर यसलाई रिभ्यू गरेर भनिदियो। त्यो वाटर डाउन भयो, 10 वर्षमा वाटर डाउन भयो, उसको कार्यकालमा 10 वर्ष अर्को आयो, 5 वर्षमा कमिटी बन्यो, उसले 5 वर्ष बनाऊ भन्यो, हुँदा हुँदा के पनि भएन। भने मतलब मुलुकको यो प्रब्लम जुन छ नि, यो राजनीतिक नै हो। हामीले राजनीतिलाई ठिक नगरिकन हुन त यो मुलुकको सबै समस्या नै म त हेर्छु राजनीतिक हो, त्यसले आर्थिक त खत्तम नै पारेको छ। तर अहिलेको दिनमा हेऱ्यो भने पनि हाम्रा यहाँका अहिलेका मन्त्रीहरू भनौँ, अहिलेका माथि पुगेका व्यक्तिहरू भनौँ, यिनीहरूले यहाँ मात्रै बसेर औषधि उपचार मात्रै गऱ्यो भने पनि धेरै धेरै काम हुन सक्थ्यो। किनभने अनिखेरि सरकार आफै सरकारमा बसेर आफू यहीँ नै उपचार गर्दा खण्डमा चाहिँ नि के हुन्थ्यो भने सरकारको पनि ध्यान त्यहाँ जान्थ्यो। अब त अर्को इक्जाम्पल दिन्छु म तपाईँलाई, धेरै टाइम दिन्न। म वीर हस्पिटलमा थिएँ, लोकेन्द्र चन्द त्यसमा प्रधानमन्त्री हुनुभएको थिएन, उहाँ त्यसमा अलिकति पर्सनल नन गरेर हुनुहुन्थ्यो, त्यो सरकारसँग अलिकति विमति थियो। उहाँ मेरो क्लिनिकमा आउनुभयो र उहाँले मलाई चाहिँ त्यस्तै पढ्यो, मैले त वीर हस्पिटलमा भर्ना गर्नुपर्छ भने वीर हस्पिटल अवस्था चाहिँ त्यसमा पनि नराम्रै थियो, आज जस्तै होइन। र मैले भने चन्दजी, लोकेन्द्रजी, तपाईँलाई मैले वीर हस्पिटल भर्ना गर्नु पर्यो, म तपाईँलाई क्याबिनमा गर्दिनँ, मेरो जेनरल वार्डमा गर्छु, मन्जुर छ? त्यो तपाईँ ठुलो मान्छे भन्दाखेरि उहाँ त ज्यादा नरम मान्छे हुन्छ डाक्टर साहब भन्नु आइज होइन, तपाईँको श्रीमतीहरू छन् दुईजना, उनलाई पनि सोध्नुहोस् भयो। फेरि मेरो यति ठुलो मान्छेलाई चाहिँ नि वार्डमा हाल्यो भन्छन्। अनि उहाँले सोध्नु, मैले तपाईँ मलाई सोध्नुहोस् त, मैले किन वार्डमा भर्ना गरेको? बेड नम्बर 56मा मैले भेट गरेँ त्यो फर्स्ट फ्लोरमा। किन मैले भनेँ भनेदेखि तपाईँ त्यहाँ भर्ना भइदिनु हो भने ठुल्ठुला मान्छे भेट्न आउँछन्, मन्त्रीहरू आउँछन्, पञ्चका माथिल्लो तहको आउँछ, मेरो हस्पिटलमा चाहिँ मेरो वार्डमा हस्पिटल सुध्रिन्छ भनेदेखि उहाँ मान्नुभयो, आउनुभयो, पछि त्यहीँबाट मन्त्री भएर प्रधानमन्त्री हुनुभयो, त्यो भिन्नै कुरा हो। तर यसरी हाम्रा यहाँका पोलिटिसियनहरूले मरे यही देशमै मर्छु म मेरो डाक्टरमाथि मेरो विश्वास छ। राजा महेन्द्रले चाहिँ देखाए आफ्नो रानीलाई चाहिँ गोली लागेर चाहिँ 3-4 घन्टाको कैलाली जङ्गलबाट काठमाडौँ ल्याएर त्यसमा नाइट ल्यान्डिङ फेसिलिटी थिएन यहाँ, मसाल बालेर ल्यान्ड गरेर वीर अस्पतालमा अपरेसन गरेर रत्नको अपरेसन भएको हो। भनेदेखि त्यति मात्रै अलिकति देखाइदिए भने पनि जनतामा धेरै कुरा हामीमाथि फेथ पनि हुन्थ्यो र सरकारले पनि ध्यान दिन्थ्यो स्वास्थ्यमा। तर त्यो भइरहेको छैन। म त अहिलेको दिनमा म दोष दिन्छु मन्त्री गराउनको चाहिँ नि बाहिर विदेश भ्रमणमा गएर उपचार गर्ने चलन आएको छ, त्यो पनि आफ्नो पैसामा होइन, हाम्रो पैसामा जुन छ त्यो चाहिँ नि लाई मैले निकै कडा हिसाबले भन्छु चाहिँ यो अनर्थ हो, यो गर्न हुँदैन। यसले हाम्रो डाक्टरमाथि पनि उनीहरूको फेथ भएन, हाम्रो ढुकुटी पनि को पैसा पनि उता जाने हो, डलर जाने हो। त्यस्तो कुरा तपाईँहरूले यहाँ गर्न सक्ने उपचार किन यहाँ गर्नुहुन्न? र साँच्ची भन्दा पोलिटिक्स गर्नु छ, पाइलटले प्लेन उडाउँछ भनेदेखि ब्याड वेदरमा प्लेन क्रास हुन पनि सक्छ। तपाईँ पोलिटिसियन हो, तपाईँ हुँदाखेरि स्वास्थ्य सेवा सुधार गर्नु भएन भनेदेखि अहिले आएर बाहिर जाने अधिकार छैन, मरे यहीँ मर्नुपर्छ, तपाईँहरूले यहीँ स्वास्थ्य गर्नु उपचार गर्नुपर्छ भनेर हामीले कडासँग भन्नुपर्छ।
स्वास्थ्य क्षेत्रको र स्वास्थ्यको नीति सरकारी अस्पताल र प्राइभेट अस्पतालको बिचको जुन अन्तर छ नि, त्यही यही काठमाडौँभित्र सरकारी अस्पतालको उपचार विश्वसनीय नहुने अनि प्राइभेट सेक्टरको अस्पतालमा गइसकेपछि विश्वास हुने वातावरण कसरी सिर्जना भयो, यो यसको कमजोरी के हो?
हाम्रो सरकारी अस्पतालको नहुने र प्राइभेट अस्पतालको हुने भन्ने छैन। सरकारी अस्पतालको पनि उत्तिकै विश्वसनीय छ र थियो पनि। आज नै यो ओपन मार्केट भएर 2047-48 पछि आएर यो प्राइभेट क्लिनिकहरू, नर्सिङ होमहरू आउन थाल्यो। त्योभन्दा अगाडि सरकारको हस्पिटलमा लजिस्टिक सपोर्ट भनौँ नि भएको इक्विपमेन्टहरू र ह्युमन रिसोर्सेसहरू यो प्राइभेट हस्पिटलमा काम गर्न जाने मान्छेहरू को हुन् त? त्यो सब यहीँको हो। सरकारले उत्पादन गरेको र सरकारमा काम गरिरहेको अथवा रिटायर भएको मान्छेहरू जसमा कि दक्षता र सफिसियन्ट अनुभव छ, उनीहरू कि त त्यहाँ सरकारी अस्पतालमा काम गर्दाखेरि जसरी डाक्टर साहबले अहिले भन्नुभयो सफिसियन्ट उसको स्यालेरी नभएर उसले जुन सानो एमाउन्ट जुन आफ्नो जीविका चलाउनको लागि सरकारबाट पाउँछ त्यही मात्रै बसेर उहाँले गर्न सक्नुहुन्न, वा त्यहाँ गर्नुहुन्छ र त्यहाँ पनि गर्नुहुन्छ। त्यसैले त्यही मान्छे सरकारी अस्पतालमा गर्दाखेरि नहुने, प्राइभेटमा गर्दाखेरि हुने भन्ने छैन। मान्छेको मानसिकतामा पनि हो। तर के छ भने उसको कमिटमेन्ट 100% त्यहाँ भएन, उसको डेडिकेसन त्यहाँ भएन, किनभने उसको आफ्नो काम गर्ने दायरा त्यहाँ सँगसँगै प्राइभेटमा पनि छ।
किनभने उसको जीविका चलाउनु पर्यो। स्यालेरी यति कम छ, डाक्टर साहबले जुन भन्नुभयो सायद $200-300 पनि छैन एउटा डाक्टरको स्यालेरी गभर्मेन्ट उसमा जुन बेला इन्टर गर्छ त्यो। त्यसमा काठमाडौँमा उसले बस्ने घरै खोज्यो भने 20,000 रुपियाँ 25,000 रुपियाँमा पाउँछ। बालबच्चालाई पढाउने, खाना दिने, लुगा दिने कहाँबाट हो भनेपछि यो निश्चय नै एउटा सिचुएसन क्रिएट भएछ जसमा कि देखिन्छ र प्राइभेट सेक्टरले यसलाई भजाइरहेछ, त्यसमा कुनै दुई मत छैन।
प्राइभेट सेक्टर र सरकारी अस्पतालको बिचको फरक र आखिर उहाँ हाम्रो पूर्व सचिवज्यूले भने जस्तै आखिर त्यही डाक्टर सरकारी कार्यालय हस्पिटलमा पनि हुन्छ अनि प्राइभेट हस्पिटलमा पनि उही डाक्टर पुग्छ सिफ्ट वाइज। भनेपछि त डाक्टर चाहिँ एउटै हुने अनि त्यो सरकारी अस्पताल र प्राइभेट अस्पतालको बिचको चाहिँ यो डिफ्रेन्सेस किन?
यो जुन हाम्रो समाज छ नि, यसमा डिफ्रेन्स हुन्छ, सबैको रूप एकै नासको छैन, तपाईँको रूप फरक छ, मेरो रूप फरक छ। त्यसले गर्दाखेरि सबभन्दा दुर्भाग्य मलाई कहाँ लाग्छ भने अहिले पनि वीर अस्पताल र टिचिङ अस्पतालमा जानुभयो भनेदेखि त्यहाँ बिरामीको सङ्ख्याको कमी छैन, अर्थात् विश्वसनीयताको कमी छैन। कुरो कहाँ छ भनेदेखि एउटा डाक्टरले कतिजना बिरामी हेर्ने भन्ने तपाईँसँग कुनै लेखाजोखा छ? हाम्रो दीक्षित डाक्टर साहबले सुरुदेखि दिनको 20वटा बिरामी हेर्ने हुन्छ भनेर मैले सुनेको थिएँ। I don't know, म गलत पनि हुन सक्छु। आजसम्म यो मुलुकमा एउटा डाक्टरले 1 घन्टामा अथवा 8 घन्टामा कति बिरामी हेर्ने भन्ने नियम कानुन केही छ? छैन। एकजना बिरामीलाई लाइन लगाइदिन्छन्, 200-300 को लाइन लगाइदिन्छन्, क्वालिटी कसरी दिने हो? मैले सुरुमै तपाईँले के भने दरबन्दी जुन डाक्टरको हुन्छ त्यो त जनसङ्ख्याको आधारमा हुनु पर्यो नि, यो त पोलिटिक्स होइन कि भूगोल पनि छिराइदिने। भनेपछि एउटा बिरामीले, एउटा डाक्टरले कति बिरामी हेर्ने भन्ने तोकिनु पर्यो। नम्बर 1, मेडिकल इक्विपमेन्ट जुन किनिन्छ, एउटा सिटी स्क्यान किन्यो, उद्घाटन गर्यो एकदम, तर यो पनि हेक्का राख्न पर्यो कि त्यो मेडिकल इक्विपमेन्टको लाइफ कति हो, अर्थात् 10 वर्ष या 8 वर्ष, 10 वर्षपछि यो मेसिन फेरिनुपर्छ भन्ने हेक्का त ब्युरोक्रेट र मन्त्रीले त राख्न पर्यो नि त। म इक्जाम्पल दिन्छु, बीपी कोइराला क्यान्सर अस्पताल चितवनमा जहाँ म कार्यरत छु, दीक्षित डाक्टर साहबहरू पहिलो अध्यक्ष हुनुहुन्छ त्यस अस्पतालको। त्यो ताकामा जुन इक्विपमेन्ट किन्यो 18 वर्ष भइसक्यो मेसिन किन्दै किन्दैन, दोष जति हामीलाई दिएर त हुँदैन नि, त्यही मेसिन किन्छ।
अहिले पनि त्यही मेसिन छ,
स्वास्थ्य मन्त्रालयमा बसेका जुन तलका लेखाका मान्छेहरू त बुझ्दै बुझ्दैनन्, मन्त्री र सचिवलाई बुझाउन लोक बुझ्दै बुझ्दैनन्, ए फल यो पैसा त जम्मै खेर गयो, स्वास्थ्य क्षेत्रमा 30 करोड रुपियाँ दियो, उपलब्धि केही पनि भएन। त स्वास्थ्य क्षेत्रमा जुन लगानी गरिन्छ त्यो लगानीको रिटर्न किराना पसल जस्तो त होइन नि, त्यसको त लङ टर्म रिटर्न हुन्छ। त्यसले गर्दाखेरि यो कुरोहरू जुन छ कि लगानी वीर अस्पतालमा गरेको लगानी कति फाइदा भयो, त्यो त आम नागरिकको जुन आयु बढ्दै जान्छन्, स्वास्थ्य समाज बन्दै जान्छन्, त्यो उपलब्धि हो नि। त्यसले गर्दाखेरि अहिले स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको लागि नम्बर 1, करप्सन गर्ने मान्छेलाई समात्ने निकाय त यहाँ छन्, तर करप्सन किन गर्छन् त्यसको लागि कुनै आयोग छ? सर्वप्रथम यहाँ करप्सन किन हुन्छ यो मुलुकमा त्यसको लागि एउटा आयोग गठन गर्नु पर्यो, नम्बर 1। नम्बर 2, ती मान्छेलाई दाल भात खान र बस्नलाई पुग्छ कि पुग्दैन, सेटिस्फाइड हुन्छ कि हुँदैन, त्यसको बारेमा निर्क्योल हुनु पर्यो। त्यसपछि पनि उसले बदमासी गर्छ भनेदेखि कारबाही हुनु पर्यो। चौथो, स्वास्थ्य क्षेत्रमा जनसङ्ख्या जति किसिमबाट बढेको छ, 1 करोडबाट 3 करोड गएको छ भनेदेखि त्यसको आधारमा चिकित्सकको दरबन्दी थपिनु पर्यो, दरबन्दी थपिनु पर्यो, इक्विपमेन्ट बुझ्नु पर्यो कि 10 वर्षपछि पुरानो इक्विपमेन्ट रोडमा हिँड्ने 20 वर्ष पुरानो गाडी चाहिँ रोडमा चलाउनु हुँदैन भन्ने, तर स्वास्थ्य मन्त्रालय अन्तर्गतका इक्विपमेन्ट चाहिँ त्यो 25-50 वर्षसम्म रहिरहने भन्ने त हुँदैन नि।
त्यो अनुपातमा चिकित्सक हुनु पर्यो थप्नु
यो पनि नियम पास गर्न पर्यो कि 10 देखि 15 वर्षपछि कुनै त्यो इक्विपमेन्ट काम नलाग्ने, त्यसको लागि छुट्टै बजेट छुट्याउनु पर्ने। पाँचौँ कुरो, अहिले इनर्जेटिक मन्त्री हुनुभएको छ, हामीले बधाई पनि दिएको हो, उहाँलाई अब आवश्यकता लाग्यो भनेर हामीलाई बोलाउने हो, उहाँलाई आवश्यकता लाग्छ बोलाउनुहुन्छ, जिम्मेवारी दिनुहुन्छ, हामी गर्छौँ। तर यी कुराहरू जुन फन्डामेन्टल कुराहरू जुन छन्, जुन समाज नकारात्मक भइरहेको छ अहिलेको अवस्थामा, मिडियालाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि नेतालाई दोष दिउँ, तर हाम्रो ब्युरोक्रेटलाई स्ट्रङ हुने वातावरण कसरी बनाउन सकिन्छ त्यतातिर पनि तपाईँहरूले बहस चलाइदिन अनुरोध गर्दछु।
र एकदम यहाँको यो महत्त्वपूर्ण भनाइहरू तिनैजना डाक्टर साहबहरूको भनाइ आम नागरिकले अहिले हेरिरहनु भएको छ। हामी अपेक्षा गर्छौँ के भने यहाँहरूको सुझाव, यहाँहरूको अनुभवले पक्कै पनि यो क्षेत्रमा सुधार होला, किनभने आशावादी व्यक्तित्वहरूको नेतृत्व आएको अवस्था पनि देखिन्छ। यो छलफललाई हामी निरन्तर राख्नेछौँ एकैछिनको विश्राम। आदरणीय दर्शकवृन्द, आज हामी यो स्वास्थ्य क्षेत्रका कुराहरू वरिष्ठ तीनजना डाक्टरहरूसँग कुरा गर्दैछौँ, जसले स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हाल्नुभयो, जसले समाजको र पुरानो एउटा अनुभव डाक्टर सुन्दरमणि दीक्षित, उहाँलाई कुनै केही पर्याय जोडिराख्नु पर्दैन, उहाँ आफै सिङ्गल काफी हुनुहुन्छ यो क्षेत्रको उदाहरणका लागि र मेडिकल काउन्सिलका अध्यक्ष पनि हुनुहुन्छ। हामी यो कुरालाई निरन्तर राख्नेछौँ यो सानो विश्रामपछि। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आज हामी केन्द्रित भएका छौँ स्वास्थ्य क्षेत्रसँग र स्वास्थ्य क्षेत्रसँग लामो अनुभव बटुल्नुभएका अतिथिहरूसँग फेरि कुराकानी जोड्नेछौँ र म डाक्टर सुन्दरमणि दीक्षितबाट पुनः कुरा सुरु गर्छु। एउटा यो कतिको सत्य हो कि नेपालको सन्दर्भमा, नेपालको स्वास्थ्य क्षेत्रको सन्दर्भमा युएनको WHO पनि कार्यरत छ र धेरै विवादास्पद कुराहरू आउँछन्। कहिलेकाहीँ यो भ्याक्सिनहरू चाहिँ नेपालीहरूको शरीरमा उपयोगको लागि बाहिर बन्छ, यहाँ उपयोग अथवा चाहिँ त्यसलाई चाहिँ यहाँ उ गर्न के भन्छ यो प्रयोग गर्ने थलो बनाइयो भन्ने आरोप छ।
प्रयोग गर्ने।
यहाँको त लामो अनुभव छ, यो हो।
त्यो भ्याक्सिनको कुरामा त ठोस कुरा चाहिँ उहाँले जवाब दिन सक्नुहुन्छ, तर म तपाईँलाई बताउँछु डब्लुएचओको बारेमा चाहिँ। म धरानमा मलाई बिपी कोइराला इन्स्टिट्युटमा पठाइयो, डाइरेक्टर त्यो बेलामा थियो, भिसीको पोस्ट त्यही हो, तर डाइरेक्टर थियो त्यस बेलासम्म। मेरो नाम अनाउन्स हुन पाएको थिएन, एक दिन कि दुई दिनमा मलाई चट्ट चाहिँ WHO मान्छे कन्ट्याक्ट गरिहाल्यो। र उनीहरूको चलन के रहेछ भने चाहे त्यो हामी एग्रिकल्चर सेक्टरको एफएओ होस्, यो युनाइटेड नेसन्स ग्रुप छ नि, कसरी त्यो मन्त्रीलाई या ठाउँमा पुगे मान्छे कन्ट्रोल कसरी गर्दा रहेछ भन्ने कुरा मैले त्यो बेला बुझेँ। र मलाई सोझै आएर डक्टर अब तिमीले यो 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 यसरी गर्नुपर्छ, यो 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 these are the books that we have got for you, यहाँ त्यहाँ भनेर मलाई आयो। मैले त भने लोक म गएको छैन धरान, I have not study the problem, मैले प्रब्लम बुझेको पनि छैन, म तिम्रो अहिले म किताब पढ्न सक्दिनँ, म जाउँ, म स्टडी गरौँ, मलाई समस्या पऱ्यो भने तिम्रो संसारमा कहाँ कहाँ अनुभव के थियो त्यो म हेरौँला, अहिले म गर्दिनँ। त्यसपछि त्यो त गर्दा एउटा प्रेसर त्यहाँबाट, दोस्रो चाहिँ नि तपाईँको विदेश भ्रमण कस्तो राम्रोसँग गर्दा रहेछ भनेदेखि चट्ट आयो चाहिँ ओ you know यो मलाई भनेको त्यो बेलामा oh you see you have got a trip to go to Mexico जानुपर्ने भएको छ तिम्रो, र अर्को चाहिँ नि सिडनी अस्ट्रेलिया, 3 महिनाभित्रमा त्यहाँ पुग्न पाएको छैन। मैले लुक म मेक्सिको किन जाने, त्यत्रो सफर गर्ने फर what, एक दिनको कन्फरेन्सलाई। तिम्रो लागि चाहिँ त्यो उनीहरूको बजेटमै त्यो फिक्स गरेर ल्याएको हुँदो रहेछ, त्यो खालि हामीलाई किन्नको लागि सोझै। अनि मैले पनि नो I'm not going, म गइनँ एक्चुली, म जान्न। अहिले त्यत्रो सफर गर्ने म भन्छन् के भने बिजनेस क्लास हुन्छ अरे, न्युयोर्कबाट भएर जाइन्छ, अल this कस्तो राम्रोसँग उनीहरूले त्यसलाई फसाउँदो रहेछ भनेदेखि त्यहाँ एकचोटि त्यो गयो, त्यो मान्छे किनियो। अनिखेरि उनीहरूले बिस्तारै मिटिङमा बोलाउँछन्, यहाँ बोलाउँछन्, त्यहाँ बोलाउँछन्, आफ्नो यसरी भ्यू पोइन्टभित्र हाल्छन्। उनीहरूले बजेट दिएको कसरी कहाँ च्यानल गर्ने उनको बजेट त्यो आफूले नाइ भन्न नसक्ने अवस्था। मेरो उसले अनि त्यहाँ भने त्यहाँ तिमी गएन कमसेकम सिडनी चाहिँ जाइदिनु पऱ्यो भन्यो। I चाहिँ वाइ, मेरो छोरा त्यहाँबाट सिडनीमा थियो। I चाहिँ I can't, मेरो छोरा त्यहाँ छ, म गयो भने करप्सन हुन्छ मलाई होइन। I didn't go, मैले धरानको अरूलाई पठाइदिएँ मैले। तर मेरो त जुन तपाईँले भन्नुभएको छ नि, यसरी हाम्रो सबै गभर्मेन्टलाई जुनसुकै तहमा होस्, चाहे एग्रिकल्चर होस्, चाहे फाइनेन्स होस्, चाहे जहाँ होस्, उनीहरूको त्यो सटल सटल र उनीहरूको मेन चाहिँ के हुँदो रहेछ भनेदेखि विदेश भ्रमण। विदेश भ्रमणमा चट्ट एकचोटि फसाइदिएपछि त्यो पैसा आफूले चट्ट खाएपछि अनि आफू उनको दासानुदास हनुमान दास भइँदो रहेछ। र त्यसैले अनि उनको कार्यक्रम लागु हुन्छ। मेरो मुलुकमा मलाई के चाहिन्छ भन्ने कुरा लागु हुँदैन, उनको कार्यक्रम लागु हुन्छ। अनिखेरि जुनसुकै मिटिङमा बोलाऊ, उनीहरूले यसरी घेरेर, अब जेनिभा बोलायो भनेदेखि पनि यसरी घेरेर उनीहरू त कुरा गरिदिन्छन् कि जाने हाम्रो पोइन्ट अफ भ्यू राख्छौँ, तर यता घुमाई उता घुमाई उनीहरूकै प्रोग्राम एक्चुअली पास गराउँछन्। यो मैले खुद आफ्नो अनुभवबाट मैले देखेको छु। अब भ्याक्सिनको कुरा चाहिँ नि उहाँलाई थाहा होला।
डाक्टर साहब, यो डाक्टर साहबले भनेको कुरा सत्य हो?
अब यसमा के छ भने डाक्टर साहबको आफ्नो एक्सपिरियन्स हो होइन, उहाँको आफ्नो एक्सपिरियन्स हो र डेफिनेटली उहाँको एक्सपिरियन्सलाई हामीले कदर गर्नुपर्छ। जहाँसम्म भ्याक्सिनको कुरा भन्नुभयो, यो भ्याक्सिन प्रिभेन्टेबल डिजिज भन्छौँ भिपिडी हामीहरू। यो भ्याक्सिन प्रिभेन्टेबल डिजिजको लागि नयाँ नयाँ किसिमका नयाँ नयाँ भ्याक्सिन, पहिला पहिला नेपालमा हामी जम्मा 3-4वटा भ्याक्सिन युज गर्थ्यौँ, अब ग्रेजुअली बढ्दै बढ्दै गएर 10-11वटासम्म पुगेको छ। किनभने नयाँ नयाँ रोगहरू उत्पन्न भएका छन्। त्यसको मतलब यो होइन कि हामी 4वटा गर्थ्यौँ भने आज चारैवटा, त्यो प्याराडाइम सिफ्ट भइरहेछ। अहिले हाम्रो बिमारी जुन पहिला थियो त्यो अहिले छैन, अहिले नयाँ किसिमको बिमारीहरू देखिन परेको छ। त्यसैले डेफिनेटली यो भन्न मिल्दैन कि जुन भ्याक्सिन नयाँ हामीले युज गरेका छौँ त्यो प्रायोजित छ अथवा त्यो उनीहरूको प्रेसरमा छ हो। त्यसमा के गर्नुपर्छ भने हामीसँग भएको जसरी डाक्टर साहब विज्ञ हुनुहुन्छ त्यस्तै त्यो लाइनमा विज्ञ हुने डाक्टर साहबहरूसँग मैले नै लिएको छु ओपिनियन। धेरै जसो डाक्टर साहबहरूको कुनै कुनैमा त रिजेक्ट गरेको छु, हुँदैन, हामी we don't want to use this vaccine, र कुनै कुनै एक्सेप्ट पनि गरेको छु। हाम्रो देशको निड के हो नम्बर 1। नम्बर 2, त्यो आइरहेको भ्याक्सिन जुन छ सुरुमा त 5 वर्ष फ्री दिन्छ, तर छैठौँ वर्षदेखि जब हामी किन्न थाल्छौँ त्यसको यस्तो नहोस् कि त्यो 5 वर्ष जुन फ्री दिया छ त्यसमा उसले एकै वर्षभित्रको पैसा उठाइहालोस्। त्यो पनि हामीले हेर्छौँ, आफ्नो बजेट पनि हेर्छौँ र यसले हाम्रो कुन सेक्टरलाई लङ्गिभिटी, हाम्रो लाइफको लङ्गिभिटी गेन गर्नको लागि कसरी हेल्प गर्छ त्यो कुराहरू सम्पूर्ण रूपमा एनालिसिस गरेर मात्रै हामीले, त्यसैले आउने कुनै पनि भ्याक्सिन यदि इन्टर हाम्रो पोर्टफोलियोमा गर्यो भने यसको मतलब यो हुँदैन कि उनीहरूको हो।
स्वास्थ्य सचिवै हुँदाहरू होला यो भ्याक्सिनले केही मृत्यु भएका खबरहरू पनि आएको थियो त्यतिखेर। यो प्रयोगको लागि यहाँ के अरे प्रयोग गर्न ल्याइयो होइन, त्यो प्रयोग गर्ने भन्दा पनि टेस्ट गर्न ल्याइयो र त्यो टेस्ट गर्दा गर्दै मृत्यु भएको एकजना काभ्रेको एकजना भण्डारी, उहाँ नि एउटा स्वयंसेविका नै हुनुहुन्थ्यो, तर त्यो भ्याक्सिन लिँदाखेरि उहाँको मृत्यु भयो र यहाँ भरोसा हस्पिटलमा ल्याएर उहाँलाई राखेको थियो। त्यतिखेर म आफू पनि उपस्थित भएको थिएँ, त्यो हेर्न गएको थिएँ। भन्दाखेरि यस्ता घटनाहरू पनि हाम्रो मुलुकमा भएको घटनाहरू छन्। र जहाँसम्म सुन्दरमणि डाक्टर साहबले भने जस्तै यो के हाम्रो मुलुकका डक्टर, हाम्रो मुलुकको यो मेकानिजम, हाम्रो मुलुकको मन्त्रालय, हाम्रो मुलुकको सेक्टर सबै यो विदेशीले नै क्याप्चर गर्नुपर्ने, यिनीहरूकै अन्डरमा बस्नुपर्ने हो हामी?
होइन, त्यो एकदमै होइन। र तपाईँले जुन एक्जाम्पल दिनुभयो, कुनै पनि भ्याक्सिन जुन हुन्छ नि त्यसको सेफ्टी लेभल हुन्छ। त्यो सेफ्टी लेभलमा 99.9% सेफ्टी लेभल छ। 0.1% यदि कुनै एक्सिडेन्ट हुन्छ भने यसको मतलब यो होइन कि बाँकी हामीले युजै गर्नु हुँदैन। हामीले युज गर्दाखेरि केयर गरेर युज गर्नुपर्छ। र त्यो बेला मलाई याद छ, यो एउटा घटना भएपछि हामीले कमिटी फर्म गरेका थियौँ र त्यो कमिटीको पनि रिपोर्ट आयो, तर त्यो कमिटीको रिपोर्टमा त्यो भ्याक्सिनले भएको थिएन, कुनै अर्कै कुराले भएको थियो। हात्तीपाइले रोगको जुन औषधि हामी खुवाउँ 5 वर्ष लगातार जुन हामीले र उन्मूलन गर्न खोजेका थियौँ, आज देशमा हेर्नुहोस् त हात्तीपाइले रोग छ छैन नि, तर त्यसले पनि रियाक्सन भएर कतिचोटि तपाईँहरूले मिडियामा पनि सुन्नुभयो। त्यसको मतलब यो थोडी हो कि हामीले हात्तीपाइले रोगको औषधि नै नखुवाउने, होइन, दिनुपर्छ। त्यसले देशको यो हाम्रो प्रोडक्टिभिटीलाई बढाउँछ, मान्छेलाई बिरामी हुन नदिनु त्यो हाम्रो रिस्पोन्सिबिलिटी हो, सरकारको रिस्पोन्सिबिलिटी हो र त्यसमा आएका साना मसिना कुराहरूलाई सल्भ गर्दै अगाडि बढ्नुपर्छ हामीले। त्यसैले विदेशीहरूको कब्जा हुन दिनु भनेपछि आफ्नो कमजोरी हो। मैले धेरैचोटि डिसिजन हामीले लिएका छौँ स्वास्थ्य मन्त्रालयमा, जसमा कि उनीहरूले ल्याएको प्रपोजललाई रिजेक्ट गरेका छौँ, होइन। त्यसैले यो right man if they are on the right place at the right time त्यो डिसिजन लिन सकिन्छन्। होइन, अब हामी नै कमजोर छौँ, मन्त्री नै कमजोर छ, सचिव नै कमजोर छ, अथवा डिसिजन लिन सक्ने स्थितिमा छैन भने, अथवा कुनै ब्याकग्राउन्डमा केही उसको आफ्नो पर्सनल लोभ लालच विदेश घुमाउने अथवा यताउता छ भने त्यसमा अब केही भन्न सकिँदैन। नम्बर 1, म अहिले एक दुईवटा कुरा, तपाईँले हेल्थ सेक्टरलाई हेर्नुभयो भने कुनै पनि सेक्टरसँग कम्पेयर गर्नुभयो IT भन्दा बाहेक health sector has done remarkably well. अरू सेक्टरहरूभन्दा सबभन्दा राम्रो हाम्रो हेर्नुभयो भने म्याटर्नल मोर्टालिटी, मातृ मृत्युदर घटाउने, बच्चाको मृत्युदर घटाउने, इन्फेक्सियस डिजिजलाई कन्ट्रोल गर्ने, इन्टरनेसनल अवार्डहरू, युएन अवार्डहरू पनि हामीले पाएका छौँ नि। र हामीले मातृमृत्यु अब सुन्नुहुन्छ कि गाउँसम्म पुर्याएका छौँ हामीले मातृ मृत्युदर घटाउन भनेर, तल्लोको लेभलसम्म पुगेको छ। एनिमिया भएर मर्ने जुन हुन्थ्यो एउटा सानो हाम्रो रक्त अल्पताले, त्यसले पनि मान्छे मर्थ्यो। अबको सिचुएसनमा रेयरली त्यो सुन्न पाउँछ, नहुने होइन, तर रेयरली। मैले के भने स्वास्थ्य क्षेत्रमा नेपालले त धेरै एकदमै फर्कै मारेको छ नि, तर पनि कमी कमजोरी धेरै छ। र उहाँले भने जस्तै एक त के हो भने बजेट स्वास्थ्य क्षेत्रमा एकदमै न्यून दिएको छ सरकारले। मिनिमम 10% ग्यारेन्टी छ कुनै पनि देशमा, खास गरेर विकासशील देशमा टोटल बजेटको 10% हुनुपर्ने हो, तर त्यो आउँछ कति? 4%, 4.5%, जसबाट कि
बजेटको अभावले पनि यो समस्या सिर्जना भएको भन्ने डाक्टर साहबको भनाइ।
एकदम। दोस्रो कुरो के छ भने प्रशासनिक किनभने स्वास्थ्य भनेको तपाईँको एचिभमेन्ट स्वास्थ्य सेक्टरमा डेभलपमेन्ट हुनु भनेको रोड बन्नु त होइन नि। रोड बन्दाखेरि कालो पत्र भएको देखिन्छ नि, तर मान्छे स्वस्थ भयो भने आँखाले हेरेर त्यो स्वस्थ मान्छे हो भन्न सक्दैन नि। त्यसको त इन्डिकेटरहरू छ नि। अब मैले जागिर जोइन गर्दाखेरि 2042 सालमा नेपालको औसत आयु 42-44 वर्ष जति थियो। म रिटायर हुँदाखेरि त्यो 68 पुगेछ। हो, this is the achievement. त्यो कसैले भन्दैन मिडियामा अथवा मिडियाले त्यो कुराहरूलाई हाइलाइट गर्दैन। यो केले भएको त? हेल्थको इम्प्याक्टले भएको हो नि। भनाइको अर्थ के हो भने पोजिटिभ कुराहरूलाई पनि हाइलाइट गरिदिनुपर्छ र सरकारले गर्नुपर्ने मेन जिम्मेवारी निभाउन सकेका छैन पोलिसी लेभलमा पनि। अब मै नै सचिव भएको बेलामा यो इन्सुरेन्सको प्रोग्राम ल्याएको थिएँ, इम्प्लिमेन्ट मैले नै गर्दा गर्दै रिटायर भएँ, तर यति ढिलो यसको रिस्पोन्स भइरहेछ, यति बिस्तारै भइरहेछ कि मलाई लाग्छ अर्को 25 वर्ष लाग्छ पुरै देशलाई कभर गर्नमा।
सुन्दरमणि डाक्टर साहबले भन्नुभयो, सचिवजीले भन्नुभयो, यो वैदेशिक हस्तक्षेप नेपाल चिकित्सक सङ्घभित्र छ कि छैन?
सुन्नुहोस्, यो हरेक कुरोमा वैदेशिक हस्तक्षेप भनेर यो नेता जस्तो कुरा गर्ने वाहियात कुरा लाग्छ मलाई। यो कहिलेसम्म हामी आफ्नो राष्ट्रवाद र राष्ट्रियतामाथि शङ्का गरिराख्ने? हामी बलियो छौँ भनेदेखि अरूको कुनो चियो गर्नु पर्यो, अर्को चर्चा किन गर्नु पर्यो? हरेक कुरामा वैदेशिक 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 आएर त हामीलाई के टाउको दुखाइ पऱ्यो भने, कोही आएर हामीलाई भन्छ भने हामी किन टेन्सन लिने? हामी आफू स्ट्रङ हुनुपर्छ, हाम्रो भिजन र मिसन क्लियर हुनुपर्छ, हाम्रो कार्य गर्ने दक्षता हुनुपर्छ। तर हरेक कुरोमा वैदेशिक वैदेशिक झुन्ड्याएर यो वाहियात कुरा हो, नम्बर 1। नम्बर 2, जहाँसम्म तपाईँले भ्याक्सिन र WHO कुरा गर्नुभयो, हेर्नुहोस् आजभोलि यो दुनियाँमा यो मेडिकल साइन्स भनेको ग्लोबल हो। जति पनि किताब लेखिएको छ स्ट्यान्डर्ड बुकहरू, त्यो किताबहरू जम्मै विदेशीले लेखेका हुन् र हामी जति पनि डाक्टर भएको छन् ती विदेशीकै किताब पढेर डाक्टर भएको हुन्। अर्थात् रोग भनेको नेपालमा लाग्ने अनि अमेरिकामा नलाग्ने या चाइनामा नलाग्ने भन्ने हुँदो रहन्छ। केही रोग विशेष त ट्रपिकल डिजिज हामी कहाँ फरक छन्। त्यसले गर्दाखेरि मेडिकल साइन्समा रोगमा के अरे वैदेशिक हस्तक्षेप भयो, औषधिको लागि पनि जब औषधिको डिफ्रेन्ट फेजका ट्रायल छन्, फेज 1 2 3 4 ट्रायलहरू छन्, जबसम्म त्यो ट्रायल कम्प्लिट हुँदैन तबसम्म औषधिहरू मार्केटमा आउँदै आउँदैनन्। त्यसले गर्दाखेरि यो सब कुराहरूमा कतैतिरबाट कतै अब कमी कमजोरी सबैतिर हुन सक्छन्, कोही बदमास पनि हुन सक्छन्, विद्वान पनि बदमास हुन सक्छन्, त्यस्ता घोचपेच गर्ने भन्ने कुरा छुट्टै कुरा हो। तेस्रो कुरो के हो भनेदेखि कुनै यो मुलुकमा नयाँ किसिमको कसैले ट्रायल गर्न खोज्छ भने हामी कहाँ नेपाल हेल्थ रिसर्च काउन्सिल छ। जबसम्म नेपाल हेल्थ रिसर्च काउन्सिलको उसले लेटर लिँदैन र त्यो कडा नियम छ, प्रेजेन्टेसन गर्नुपर्छ, किनभने हामीले पनि ट्रायल गर्दा त्यहाँ जानुपर्छ। त्यसले गर्दाखेरि हावादारी कुरामा हामी नलागौँ। जहाँसम्म ड्रगको कुरो छ, रिएक्सन भयो मर्यो, यो नर्मल कुरा हो। म टिचिङमा काम गर्दाखेरि प्यारासिटामोल खाएर एकजना मान्छे आउनु भएको थियो, यस्तो उहाँको चाहिँ के अरे हाइपर सेन्सिटिभिटी रिएक्सन भएको थियो कि मलाई लाग्यो त्यो बर्नको केस हो, तर ऊ थियो सिम्पल एउटा प्यारासिटामोलको रिएक्सन। त्यसले गर्दाखेरि कुनै पनि भ्याक्सिनले गर्दाखेरि कुनै व्यक्ति मर्यो भने त्यो चाहिँ एकदम विदेशीले ल्याएर छिराइदियो मारिदियो हामीलाई, यस्ता वाहियात कुराहरूमा म पक्षधर छैन। मेडिकल एसोसिएसन भनेको त विशुद्ध प्रोफेसनल अर्गनाइजेसन हो। जति कुरा तपाईँले उठाउनुभयो हाम्रो अग्रजहरूले भन्दै आउनु भएको छ, स्वास्थ्य क्षेत्रको परिवर्तनको लागि मेडिकल एसोसिएसनले आफ्नो कदम उठाउँदै गएको हो। म अध्यक्ष हुँदाखेरि पनि केही भिजन र मिसन लिएर बढेको हो, त्यसमा कतिपय कुराहरू कम्प्लिट भइसकेका छन्, कतिपय कुराहरू अधुरा छन्। त्यही भएर मैले अहिले डाक्टर मुक्तिराम श्रेष्ठ मेरो महासचिव पनि हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको टिमलाई अगाडि बढाउँदैछौँ। उहाँहरूले जित्नुभयो भनेदेखि हामीले उठाएका जुन अधुरा कुराहरू छन् त्यो कम्प्लिट हुन्छ। त्यसले गर्दाखेरि हरेक कुरामा विदेशीलाई नछिराम, हामी आफ्नो बलियो बन्नुपर्छ। स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको लागि मैले सिम्पल उपाय भन्छु तपाईँले, अहिले जति पनि सरकारी अस्पताल छन् 300 बेडभन्दा माथिका अस्पताल, त्यसलाई मेडिकल कलेजको रूपमा परिणत गर्नुपर्छ, युनिभर्सिटीमा होइन। यहाँ त दुर्भाग्य के छ भने पटापट युनिभर्सिटी दिएछन्। मेडिकल कलेजमा दिन साथ अहिले डाक्टर गोविन्दले उठाएका कुराहरू पनि सम्बोधन हुन्छन्, गरिब र निमुखाले पढ्न पनि पाउँछन्। र सरकारी अस्पतालमा हस्पिटल छ, डाक्टर छन्, खालि उसले बनाउनु पर्छ कि बेसिक बिल्डिङ मात्र बनाउनु पर्छ। डाक्टर साहब सचिव हुँदाखेरि जनकपुरमा 500 बेडको बिल्डिङ बनाइसक्नु भएको छ, उसलाई चाहियो 10वटा क्लासरुम, हुनसक्छ, इमिडिएटली हुनसक्छ। मेडिकल कलेज हुन साथै त्यो भेग हाम्रो आदरणीय दीक्षित डाक्टर साहब बिपीमा धरान खुल्यो, आखिर त्यो भेगमा त्यहाँका मान्छेले त स्वास्थ्य सेवा त पाएका छन् नि। त्यसले गर्दाखेरि अहिले तुरुन्त मैले हेरेको, अहिले गगन थापाजी स्वास्थ्य मन्त्री हुनुभएको छ, अब अहिले उहाँले बुझ्दै हुनुहुन्छ सायद, अहिले हाम्रो धेरै कुरा भएको छैन। इमिडिएटली स्वास्थ्य क्षेत्रका सरकारी अस्पतालहरूलाई मेडिकल कलेजको रूपमा कन्भर्ट गर्नुपर्छ, त्यहाँ निःशुल्क पढाइ गराउनुपर्छ, विद्यार्थीले पढ्न पाउँछन्, गरिब जनताहरूले पढ्न पाउँछन् र मेडिकल कलेज हुन साथ त्यसको क्वालिटी आफै इम्प्रुभ भएर जान्छ। यो अहिले गएर खोज्ने, नयाँ अस्पताल बनाउने, नयाँ मेडिकल कलेज खोल्ने, यस्ता वाहियात कुरा गर्नै हुँदैन।
जनताले आसमा जुन किसिमको हामी सहरमा बस्ने सहरियाको कुरा गरिरहेका छैन, म दूरदराज हुम्ला जुम्ला दार्चुला बैतडीका कुरा गरिरहेको छु। त्यहाँ सिटामोल खान नपाएर मरेको अवस्था छ। हो, पक्कै पनि सचिवजीले भने जस्तो मेडिकल क्षेत्रमा उत्कृष्ट उपचारको सेवा छ र भिभिआइपी कक्षहरू पनि बनेका छन् हाम्रो अस्पतालहरूमा। तर हाम्रा भिभिआइपीहरू भिआइपीहरू विदेश जान्छन्, करोडौँ खर्च गरेर आउँछन्, त्यो आफ्नो पाटो होला। जनतालाई भनिदिनुहोस्, एउटा पुरानो राजादेखि रङ्कसम्मको उपचार गर्नुभएको डाक्टरको नाताले कि नेपालीको यो सर्वसाधारण जनताले आफ्नो एउटा स्वास्थ्य, म स्वस्थ छु, म बिरामी हुँदा मैले उपचार गर्न पाउँछु भन्ने ग्यारेन्टी कहिले हुन्छ?
यो कुरा नि तपाईँलाई जब चाहिँ म अब दुईवटा प्रसङ्गमा तपाईँ बताउँछु, यसको आन्सर दिन्छु। यो चाहिँ 46 सालमा मैले वीर अस्पतालबाट मैले राजीनामा गरेको हुँ। कारण के, प्रेस कन्फरेन्स बोलाएर म र शम्भु पहाडी हुनुहुन्थ्यो, त्यो बेला कृष्ण भट्टराईको डाक्टर हुनुहुन्थ्यो उहाँ, हामी दुईजना, उहाँ मेरो अन्डरमा काम गर्नुहुन्थ्यो। हामी दुईजनाले किन राजीनामा गऱ्यौँ भनेदेखि त्यस बेलामा त्यो पोइन्ट अफ टाइममा चाहिँ नि म वार्डमा घुम्दै गएको थिएँ, हेर्दै गएको थिएँ बिरामीलाई, सिस्टर यसलाई चाहिँ नि सेलाइन दिनुहोस् है, कहाँ सेलाइन सप्लाई नभए कति दिन भइसक्यो भन्यो, सुन्नुहोस्। अनि अर्कोलाई गएँ त सिटामल दिउँ भन्छु, कहाँ सप्लाई नै छैन डाक्टर साहब। अनिखेरि त्यो पोइन्टमा गएपछि म चाहिँ अति बर्ताव भयो मलाई के। त्यसै टाइममा नवराज सुवेदी चाहिँ हाम्रो पञ्चायतको चाहिँ चिफ हुनुहुन्थ्यो, चेयरम्यान, उहाँ सर्भाइकल स्पोन्डिलोसिस मामुली कुरालाई हुकुम परवानगी गरेर अमेरिका पुग्नु भएको थियो उपचार गर्न। हेर्नुहोस्, मेरो वार्डमा अनि मैले प्रेस कन्फरेन्स बोलाइकन कोही चाहिँ नि फाइल आएका व्यक्ति चाहिँ अमेरिका पुग्ने, सर्भाइकल स्पोन्डिलोसिसको लागि जाने, मेरो वार्डमा सिटामोल र सेलाइन मैले पाइनँ, म राजीनामा गर्छु। म राजीनामा गरेँ। गर्दाखेरि त्यो बेला सुशीला थापाले मलाई मन्त्री हुनुहुन्थ्यो, तपाईँ त पोलिटिक्स गर्नुभयो मलाई भन्नुभयो त हामी राजीनामा गऱ्यौँ 46 सालमा। अब अर्को घटना बताउँछु। आजको दिनमा बाजुरामा, हिजो आजको दिनमा कुरा गरौँ, बाजुरामा एउटा गाउँमा, नाम बिर्सेँ मैले, त्यो गाउँमा बिचल्ली भएको तिनवटा बालबालिकाहरूको चाहिँ नि मैले अहिले के गरिरहेको छु, एउटा बुढो बाजे छन्, बच्चाहरू अर्फन तिनजना, बुढा बाजे बिरामी। त्यहाँबाट मैले हाम्रो हिमालयन टाइम्सको चाहिँ नि सम्पादकदाताले चाहिँ उहाँले चाहिँ त्यहाँ रिपोर्टरले इन्फर्मेसन दिनुभयो। आजको दिनमा त्यो बिरामीलाई हामीले चाहिँ नि बाजुराको त्यो गाउँबाट हामीले सदरमुकाममा ल्यायौँ, उसले मामुली उपचार पाउन सकेन र उसलाई त्यहाँ रिफर गरेको छ धनगढी, जसको लागि मैले आजको दिनमा पैसा पठाएको छु। भने मतलब यो अवस्था छ। र अस्तिको दिनमा इमेज च्यानलमा मलाई इमेज च्यानलको एफएममा ठाकुर बेलबासले के सोध्नुहुन्छ, डाक्टर साहब आजको दिनमा तपाईँ भन्नुहोस्, मेरो लागि, म जर्नलिस्ट हुँ, मेरो लागि यहाँ मैले उपचार नेपालमा चाहिने उपचारमा पाउन सक्छु मेरो क्षमता अनुसार भन्दाखेरि मैले पाउनुहुन्न, तपाईँ सक्नुहुन्न, किन छैन। तपाईँको क्वेसन थियो कि होइन कहिलेसम्म होला, म पनि भन्न सक्दिनँ। तर सरकारले प्रशस्त मात्रामा बजेट, प्रशस्त ध्यान चाहिँ नि पब्लिक इन्स्टिट्युसनमा जान पर्यो। प्राइभेटलाई छोडिदिउँ, किनभने प्राइभेटलाई छाडा त नछोड्नु, तर उनलाई आफ्नो काम गर्न दिउँ, त्यसले एक ग्रुप अफलाई चाहिँ मान्छेलाई स्वास्थ्य दिन्छ, सेवा दिन्छ। तर आम नागरिक जसको चाहिँ फाटेको कपडा छ, खुट्टामा जुत्ता छैन, त्यस्तोको लागि सरकार केन्द्रित अब बन्न पर्यो। त्यो भएन भनेदेखि यो मेडिकल कलेजको कुरा मात्रै गरेर यो ठुल्ठुला कुरा गरेर काम छैन। त्यो स्वास्थ्य चाहिँ नि त्यो गाउँमा पुग्ने चाहिँ पर्यो। नत्र भने मेरो आजको दिनमा मेरो त्यो बिचरा त्यो बुढो दलित त्यो जो व्यक्ति हो उसलाई मैले आज धनगढी पठाउनु परिरहेको छ, त्यस्तो नहो त धनगढीमा पनि पुगेर सायद उसले स्वास्थ्य पाउन सक्दैन। तर त्यो अवस्था अब हामी अब भोग्न नपरोस् कुनैले पनि नेपालमा, यति मात्रै भनाइ छ। र त्यसको सक्दो छिटो र त्यो नगर्ने हो भनेदेखि हामीले यस्ता राजनीति हामीलाई चाहिँदै चाहिँदैन।
यो हेल्थ भन्ने कुरा जुन छ नि, यो स्वास्थ्य मन्त्रालय र हाम्रो अस्पतालमा मात्रै छैन लिमिटेड, यसको सोसल इम्प्लिकेसन छ। र म सचिव हुँदाखेरि एउटा ग्लोबली नै एउटा नारा ल्याएको थिएँ मैले, हेल्थ is beyond health. भनेपछि के भने बिरामीहरू मात्रै अस्पताल आउँछन्, तर अरू बाँकी जति हेल्दी मान्छे छन् they are outside the hospital. हामी उनीहरूको लागि पनि सोचौँ। हामी खालि बिरामीको लागि बिरामी आयो तर उनीहरू बिरामी भएर अस्पताल नआओस् भन्ने हाम्रो ध्येय हुनु पर्यो। त्यसको लागि के गर्नु पर्यो त? अब त्यो किडनीको बिमारी, किडनीको डायलिसिसको लागि उ गर्ने, तर यता रक्सी बेपत्ता खाने, ब्लड प्रेसर बढेर उसको लिभर खराब भइरहेछ, उसको किडनी खराब भइरहेछ, अनि यता रक्सीको खोलो बगिरहेछ, उतातिर अब डायलिसिस उसको दिने, उसको लागि सरकारमाथि बढ्यो भने किनभने भन्न के खोजेको भने हामीले इक्वली हेल्थलाई जब अगाडि बढाउँछौँ यसको सोसल एस्पेक्टलाई पनि सँगसँगै लिएर जानुपर्छ। न्युट्रिसन भयो, पल्युसन भयो, होइन, हाम्रो सेफ ड्रिङ्किङ वाटर भयो। आज पानी नखाएर अथवा खराब पानी खाएर, प्रदूषित पानी खाएर मान्छे दिनभरि झाडा पखाला लागेर बसेको हुन्छ, उसले के काम गर्छ? के हाम्रो नेसनल प्रोडक्टिभिटी हुन्छ? अथवा त्यहाँबाट मेट्रोनिडाजोल स्वास्थ्य संस्थाबाट लिएर आएर खायो, 3 दिन ठिक हुन्छ, 3 दिन चौथो दिनपछि फेरि त्यही प्रदूषित पानी हुन्छ। त्यो पानी कहिलेसम्म स्वस्थ पानी पाउने नेपाली जनताले? त्यो हाम्रो हेल्थको पनि त्यसको इम्प्लिकेसन होइन। यो हामी कहिलेसम्म सोच्ने? नम्बर 1। त्यसैले हेल्थलाई हेर्दाखेरि एउटा हलिस्टिक वेमा हेर्नुपर्छ, यो छुट्याएर हेर्न मिल्दैन। नम्बर 2, सफिसियन्ट बजेट मात्रै दिएर पनि हुँदैन, मोनिटरिङ र इभ्यालुएसन रेगुलेसन राम्ररी हुनुपर्छ। डाक्टर साहबले जुन भन्नुभयो त्यसमा मेरो के भनाइ छ भने एटलिस्ट सरकारी अस्पतालमा काम गर्ने डाक्टरहरूलाई, र डाक्टर मात्रै होइन, नर्सिङ, प्यारामेडिक्स र जति पनि हाम्रा कर्मचारी छन्, नन प्र्याक्टिसिङ गरिदिउँ नि। उहाँहरू 24 घन्टा त्यही अस्पतालभित्रै बस्नुपर्छ, त्यही अस्पतालभित्रै आफ्नो जुन आवर छ ड्युटी बाहेक पनि बाहिर प्र्याक्टिस गर्न पाउँदैन र उहाँहरूलाई सफिसियन्ट पैसा दिनुपर्छ। हिन्दुस्तान बगलको कन्ट्रीमा त्यो लागू भएर उनीहरू सस्टेन गरिरहेछ, हामीहरू गर्न नसक्ने। अनि सबभन्दा प्रब्लम कहाँ छ, मानसिकता के हो भने उफो डाक्टरले त 500% 300% हाम्रो स्यालेरीभन्दा खाइदियो भन्ने कुरा अर्थ मन्त्रालयले गएर यो कुरा सबलाई रोकिदिन्छ। तपाईँ जति राम्रो पोलिसी ल्याउनुहोस् तर त्यो पोलिसी पासै हुँदैन, किनभने त्यो त्यहाँ बस्ने मान्छेले हरेक कुरालाई जसरी हेल्थ राम्रो भयो, आयु बढ्यो, नेसनल प्रोडक्टिभिटी बढ्यो, नेसनल प्रोडक्टिभिटी बढ्नुको मतलब के हो भन्ने कुरा त्यहाँ भएको मान्छेलाई थाहा छैन। What does it mean? हामीले जो मान्छे एउटा हेल्दी मान्छेले यदि 1 घन्टा काम गर्छ भने अनहेल्दी मान्छेले त्यही काम 3 घन्टामा गर्छ। त्यो प्रोडक्टिभिटी घट्यो कि घटेन? पर क्यापिटा हाम्रो जुन आय छ त्यो घट्यो कि घटेन? त्यो कुरा उहाँहरूलाई क्यालकुलेसन। त्यसैले इनोभेटिभ हेल्थ फाइनान्सिङको जुन कुरा हामी गर्छौँ त्यो इनोभेटिभ हेल्थ फाइनान्सिङ उहाँहरू त्यो कुरा बुझ्नुहुन्न। र प्रब्लम के छ भने हाम्रो त्यही सहसचिव स्वास्थ्य मन्त्रालयमा हुँदासम्म निकम्मा, त्यो अर्थ मन्त्रालयमा जाने बित्तिकै सबभन्दा ठुलो मान्छे, सबभन्दा बुझ्ने मान्छे र जे भने पनि हुने मान्छे, त्यही सहसचिव। भनाइको अर्थ यो सिस्टमभित्र ठुलो फल्ट छ।
सिस्टमको खराबी भन्नुभयो। हाम्रो अञ्जनी कुमार डाक्टर साहबलाई सानो समय बाँकी छ, यहाँको कन्क्लुजन।
ठिक छ, हो हेर, मेरो
अब यो अलिकति जनमुखी कुराकोमा जाउँ।
एउटा सुब्बा अथवा अधिकृतले त्यो टिप्पणी उठायो भने त्यो मन्त्रीसम्म पुग्दा पुग्दा एकचोटि होइन पाँचचोटि त्यो फाइल पुग्नु पर्दो रहेछ, बल्ल काम हुँदो रहेछ। यस्ता पुराना पञ्चायती कालमा भएका यी सोचलाई परिवर्तन नगरिकन हुन्छ? जिम्मेवार त हुनु पर्यो नि। एकजना अथवा दुईजना मान्छे या तिनजना मान्छेसम्म एउटा फाइलमा सही गर्ने वातावरण बन्न पर्यो। काम एक दिनमा हुन पर्यो। दोष जति डाक्टरलाई, काम जति स्वास्थ्य मन्त्रालयमा 35,000मा 1200 त डाक्टर छन्, बाँकी त नन डक्टर नै छन् नि। प्रशासन र लेखामा सारा प्रशासनका मान्छे छन्, सेन्सिटिभिटी नै छैन, त्यो गम्भीरता नै छैन। जबसम्म ए मेलम्ची त भएको 15 वर्ष भइसक्यो, तपाईँ कहाँ एउटा एमआरआई मेसिन, एउटा रेडियोथेरापीको मेसिन नआए के बिग्रिन्छ भन्ने किसिमको सोच यदि स्वास्थ्य मन्त्रालयको प्रशासन र लेखामा बसेको मान्छेलाई हुन्छ भने यो स्वास्थ्यमा परिवर्तन हुन सक्छ? आज ठ्याक्कै त्यही उदाहरण दिए, मेलम्ची त 15 वर्ष भइसक्यो, आज फलानु रोड त बिग्रेको यति भइसक्यो। तर स्वास्थ्य क्षेत्रको इक्विपमेन्ट किन्नको लागि 12 महिनामा तपाईँको साउनमा असारमा बजेट भाषण हुन्छ, असोजमा तपाईँ कहाँ बजेट आउँछ, कार्तिकमा काठमाडौँ अस्पतालमा पठाउनुहुन्छ, अनि त्यसपछि भन्नुहुन्छ पास गर्न, अब विभिन्न किसिमको हथकण्डा अप्नाइदिनुहुन्छ, झन्झटिलो प्रोसेस। त्यसले गर्दाखेरि अहिलेको सिस्टममा जुन सेन्सिटिभिटी डाक्टरले हुनुपर्ने स्वास्थ्य मन्त्रालयको 35,000 कर्मचारीमा त्यो लेखा र प्रशासनमा मैले पटक्कै देखाएको छैन। अर्को पटक भन्नु आउनुभयो बेलामा नाउँ पनि म भनिदिउँला, अर्थ मन्त्रालयमा बसेका मान्छे आफूले देउतै भन्दो रहेछ, उसलाई लाग्छ कि ऊ मात्र एउटा इमान्दार छ त्यहाँ बसेका कर्मचारी, बाँकी जम्मै बेइमान छन्। त्यसले गर्दाखेरि नेपालमा कानुनको कमी छैन, नीतिको कमी छैन, संसदबाट हरेक कुराको नियम बनाएको छ, तर टिप्पणी उठाउने जुन लफडा छ, मन्त्रीले भनेको कुरा ठ्याक्कै भइहाल्ने। प्रोसेसमा जानुभयो भनेदेखि एउटा फाइलमा एउटा सचिवले 3 पटक सही गर्नु पर्दो रहेछ, 4 पटक सही गर्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि हामीलाई जुन के भनेदेखि यो नीतिहरूलाई सजिलो बनाउनु पर्ने जुन छ, जनमुखी बनाउनु पर्ने छ, जुन काम एउटा टाइम बाउन्ड टाइममा लिमिटमा सिद्ध्याउनु पर्छ भन्ने जबसम्म नियम हामी बनाइदियौँ भनेदेखि गाउँ गाउँसम्म सिटामोल पुगेन भने सिटामोल पुग्ने किन्न पैसा छैन र यो मुलुकमा बजेटको त 70% अहिले पनि राष्ट्र ब्याङ्कमा थर्केर बसेको छ।
अब डाक्टर साहबको भनाइअनुसार सरकारको काम कारबाही चुस्त दुरुस्त र Time bound हुनु पर्यो।
Exact time bound. म तपाईँको मार्फत मन्त्री, स्वास्थ्य मन्त्रीलाई भन्न चाहन्छु, पैसाको यो मुलुकमा कमी छैन, 70% थन्केर बसेको छ बजेट पैसा, तर टाइम बाउन्ड काम गर्न पर्यो भन्ने नीति बन्न पर्यो। एउटा सचिवले, एउटा डाइरेक्टरले 24 घन्टामा हो कि 48 घन्टामा हो फाइल क्लियर गर्नुपर्छ। उसले त्यो टिप्पणीमा राय दिनुहोस् राय दिनुहोस् भनेर लेख्दै फाइल पन्छाउने होइन।
ल, एकदमै यहाँहरू जस्ता वरिष्ठ चिकित्सकहरू, अनुभवी व्यक्तित्वहरूले जुन कुराहरू आज राखिदिनु भयो हाम्रो टेलिभिजन मार्फत, र हामी चाहन्छौँ यहाँहरूको अनुभव त्यो गाउँ गाउँमा पनि पुगोस् र एउटा ऊर्जावान स्वास्थ्य मन्त्री गगन थापाको कानसम्म पनि पुगोस्, ताकि यहाँहरूको अनुभव र यहाँहरूले इम्प्लिमेन्ट गर्ने स्वास्थ्य क्षेत्रमा सुधार, यी कुराहरूले आखिर हाम्रै जनताको स्वास्थ्यमा सुधार हुने हो, जीवनस्तर उकास्ने हो।
That's it.
उहाँ सचिवजीले भने जस्तै स्वस्थ हुनु पर्यो, त्यसपछि अरू क्रियाकलाप गर्ने हो। महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समयमा यहाँहरू तिनैजनालाई माउन्टेन टेलिभिजनको तर्फबाट मुरी मुरी धन्यवाद।
Thank you.
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, वरिष्ठ चिकित्सक सुन्दरमणि दीक्षित, त्यस्तै डाक्टर अञ्जनी कुमार झा, प्रवीण मिश्र, डाक्टर प्रवीण मिश्रजी, तिनैजना यो मुलुकका होनहार व्यक्तित्व र हाम्रो सम्पत्ति पनि हो नेपालीहरूको। उहाँहरूले आफ्ना महत्त्वपूर्ण अनुभवहरू यहाँहरू समक्ष राख्नुभयो। यो एक घन्टामा यो समस्याको समाधान र निर्क्योल निकाल्न त गाह्रो हुन्छ, तर यी विषयहरू र यस्ता प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषयहरू यहाँहरू समक्ष हामी पटक पटक र आगामी दिनहरूमा पनि ल्याउने बाचाका साथ आजको जनाधिकारबाट बिदा चाहन्छु। नमस्कार।